हेलो नमस्ते सबैजनाहरूमा। धेरैजनाले राकुतेन कार्डको बारेमा प्रश्न सोधिराख्नु भएको थियो अनि बनाउने बेलामा मलाई गर्न आएन भनेर भन्नुभएको थियो। अर्को कुरा चाहिँ यो एप्लाई गर्न मिल्छ, म यस्तो भिजामा छु भनेर सोध्नु भएको थियो। अनि एक्स्ट्रा बिल आयो मेरो, किन आयो कसरी आयो भनेर सोध्नु भएको थियो। त्यो सबै प्रश्नको उत्तर दिन गइरहेको छु राकुतेन कम्पनीको बारेमा है त। थोरै राकुतेन मोबाइलको इन्फर्मेसन पनि हुनेछ, हेर्दै जानु होला। धेरै चाहिँ राकुतेन कार्डको इन्फर्मेसन हुनेछ अनि कार्डको सेटिङ कसरी चेन्ज गर्ने, हजुरको बिलहरू कसरी हेर्ने, अनि अर्को कुरा चाहिँ हजुरहरूको बिल चेन्ज कसरी गर्ने, हजुरहरूको यदि पैसा धेरै आएको छ, क्रेडिट कार्डको बिल धेरै आएको छ भने यो भएर हुनसक्छ है भनेर मैले स्क्रिन राखेर देखाइदिएको छु। त्यो हेर्दै जानु होला अनि बुझ्नु भएन भने फेरि प्रश्न गर्दै जानु होला है त। हजुरहरूले मलाई कहाँदेखि फलो गर्दै आउनुभएको छ? टिकटकदेखि आउनुभएको साथीहरू धेरै हुनुहुन्छ होला अनि फेसबुकदेखि पनि आउनुभएको छ होला। हजुरहरूले फेसबुकमा फलो गरिसक्नु भएको छैन, फलो गर्न नबिर्सिनु होला, किनकि हजुरहरूलाई कन्ट्याक्ट गर्नु पर्यो भने टिकटकमा नभएर प्लिज फेसबुकमा गरिदिनु होला। टिकटकमा धेरै नै टाइपको क्वेसनहरू आउँछ अनि मेसेजहरू आउँछ। टिकटकमा फ्रड मान्छेहरू धेरै हुने भएको कारणले मैले लास्टमा चेक गर्छु। त्यसैले प्लिज हजुरहरूलाई केही चाहिएको छ, इन्फर्मेसनको खोजीमा हुनुहुन्छ, केही सल्लाह चाहिएको छ भने चाहिँ हजुरहरूले फेसबुकमा कन्ट्याक्ट गर्नु होला है त। Okay, first of all credit card भनेको विदेशमा कतिसम्म इम्पोर्टेन्ट हो भने नेपालमा खासै यो हुँदैन। त्यही भएर हामीलाई अलिकति ला बनाउनु हुन्छ कि नै, यो भिजालाई दिन्छ होला कि नै, यो के होला भन्ने हुन्छ नि त। त्यस्तो केही पनि होइन। क्रेडिट कार्ड भनेको यस्तो बेसिक निड हो जसले पनि एप्लाई गर्न मिल्छ जापानमा चाहिँ। अनि कुनै कुनै पसलहरूमा अनलाइन सपिङहरूमा भयो भने क्रेडिट कार्ड बिना हामीले त्यो सर्भिस युज गर्न नपाउने टाइपको सर्भिसहरू धेरै हुन्छ कि। कोही कोही मोबाइल कम्पनीहरूले चाहिँ क्रेडिट कार्ड भएन भने चाहिँ हामीले दिँदैनौँ भन्छ। अनि त्यसपछि अनलाइन सपिङ हो भने चाहिँ क्रेडिट कार्ड भयो भने चाहिँ हो, नै भने चाहिँ दिँदैनौँ भनेर भन्छ। अनलाइन सर्भिस अनलाइन सपिङहरू हो भने चाहिँ। त्यसैले क्रेडिट कार्ड एकदम बेसिक निड हो। अनि अर्को कुरा क्रेडिट कार्ड एप्लाई गऱ्यो भने कुनै भिजामा प्रब्लम आउँदैन है। अनि अझै अर्को कुरा चाहिँ डिपेन्डेन्टमा हुनुहुन्छ, जेमा हुनुहुन्छ भने पनि क्रेडिट कार्ड सबैले एप्लाई गर्न मिल्ने कुरा हो है त। यो त हजुरले अझै धेरै धेरै टाइपको क्रेडिट कार्ड हुन्छ। अनि क्रेडिट कार्ड युज गरे बापत पैसै लाग्दैन चाहिँ मैले भन्दैन, किनकि हजुरहरूलाई नेङ्काइ भनेर क्रेडिट कार्ड युज गरे बापत हजुरलाई सर्भिस चार्ज लिने कम्पनीहरू पनि धेरै हुन्छ क्या। तर मैले नेपालीहरूलाई सबैभन्दा बेस्ट सुटेड पहिलो कुरा इन्टरनेसनल ब्रान्डेडको क्रेडिट कार्ड भएको भएर विदेशी कस्टमरलाई चाहिँ एकदम प्रायोरिटी दिने भएको कारणले, अनि अर्को कुरा चाहिँ सर्भिस चार्ज नलाग्ने टाइपको क्रेडिट कार्ड, हजुरले जति पैसा युज गर्नुहुन्छ त्यति नै पैसा काट्ने क्रेडिट कार्ड भएको भएर मैले हजुरहरूलाई राम्रो छ है भनेर सोकाइ गर्न खोजेको है त। मैले भनेअनुसार हजुरले नर्मलवाला सिम्पलवाला कार्ड लिनुभयो, गोल्ड प्रिमियमवाला कार्ड नलिकन सिम्पलवाला कार्ड लिनुभयो र एक्स्ट्रा सर्भिसहरू कुनैमा छिर्नु भएन। क्रेडिट कार्डको पनि एक्स्ट्रा एक्स्ट्रा सर्भिसहरू हुन्छ, जस्तो कि हजुर हामीले लोनहरू लिन मिल्छ। अनि त्यसपछि मैले अब एक महिनाको बिल चाहिँ मेरो धेरै आउँछ, यसलाई चाहिँ अर्को मन्थ अर्को मन्थ गरी गरी बिस्तारै तिर्छु है भनेर बुङ्का चुबाराई भनेर भन्छ क्या, बुङ्का चुबाराईहरू गर्न मिल्छ। त्यस्तो त्यस्तो एक्स्ट्रा सर्भिसमा छिर्न थाल्नुभयो भने हजुरलाई चार्ज लाग्छ। त्यसैले हजुरहरू छिर्नु भएको छ कि छैन, कसरी चाहिँ त्यहाँबाट हेर्ने के गर्ने भन्ने कुरा स्क्रिनमा हेर्दै जानु होला है त। अनि क्रेडिट कार्ड जसले पनि लिन मिल्छ, मैले भनिहालेँ। हजुरले एप्लाई गरे बापत कसैले पनि केही चिन्ता लिनु पर्दैन। अनि डिपेन्डेन्ट स्टुडेन्ट सबैले एप्लाई गर्न मिल्छ। हजुरहरू भर्खरै आउनु भएको छ भने चाहिँ एकछिन हेरेर भिजामा केही हुन्छ कि भोलि बिहान क्रेडिट कार्ड हामीले युज गरे बापत हामीले भर्खरै क्रेडिट कार्ड युज गऱ्यौँ अनि क्रेडिट कार्डबाट पैसा काट्ने भन्ने हुँदैन कि। सिस्टम कस्तो हुन्छ भने हामीले युज गऱ्यौँ है त। सपोज कम्बेनीमा गएर मैले एउटा बेन्तो किनेँ 500को, अनि कम्बेनीमा गएर 500को बेन्तोलाई किनेपछि त्यो पैसा चाहिँ क्रेडिट कार्डले तिर्छ कि हाम्रो। अनि त्यो तिरेको क्रेडिट कार्ड चाहिँ हाम्रो ब्याङ्कबाट अर्को महिनामा काट्छ कि, यति गते काट्छ भनेर भनेको हुन्छ नि, त्यो गते चाहिँ बल्ल हाम्रो ब्याङ्कबाट काट्ने हो। अरू हजुरहरूले ब्याङ्कमा एड गरिसक्नु भएको छैन भने चाहिँ एड गर्नुपर्छ। एड गरेपछि चाहिँ ब्याङ्कबाट काट्छ, गर्नुभएको छैन भने बारकोडबाट पे गर है भनेर बारकोड पठाउँछ हजुरहरूको घरमा। धेरै जसो चाहिँ ब्याङ्क एड गर्ने चाहिँ कम्पलसरी हुन्छ है त। लास्ट टाइमको हजुरहरूले क्याम्पेन चलिरहेको हुन्छ, लास्ट टाइमको क्याम्पेनमा चाहिँ 11,000 पैसा दिएको थियो, तर त्यो पाउनको लागि चाहिँ ब्याङ्कमा एड गरेकै हुनुपर्छ है, अनि एक दुईचोटि क्रेडिट कार्ड युज गरेकै हुनुपर्छ है भनेर भन्ने जोकेन थियो भने धेरै जसो क्याम्पेनको बेलामा चाहिँ यस्तो यस्तो जोकेन हुन्छ कि। लास्ट टाइम धेरैजनाले एप्लाई गर्नुभएको रहेछ तर पाउनु पनि भएको रहेछ, तर हजुरहरूले ब्याङ्क एड नगरेको भएर अनि एकचोटि दुईचोटि क्रेडिट कार्ड युज गर्नुपर्छ यो महिनाभित्र भनेर भन्छ कि, जस्ट 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ जति युज गरे पनि हुन्छ। युज नगर्नु भएको भएर धेरैजनाले 11,000 पाएन मैले भनेर भन्नुभएको थियो। त्यसैले हजुरहरूले हरेक क्याम्पेनमा, कहिले हेरिराख्नु भएको छ यो भिडियो, हरेक क्याम्पेनमा मोस्ट कम्पलसरी केसेस कस्तो हुन्छ भने ब्याङ्क चाहिँ एड भएकै हुनु पऱ्यो, तिनचोटि भनेर सम्झिनुहोस् है त, टाइम हेरी हेरी हुन्छ। तिनचोटि चाहिँ क्रेडिट कार्ड युज गरेको हुनु पऱ्यो यो महिनाभित्र। क्रेडिट कार्ड पाएपछि युज गरिहाल्नु न, तिनचोटि। अनि त्यसपछि राक्तेन ई नाभी भन्नेमा लगइन गरेको हुनुपर्छ भन्छ कि त्यहाँ गएर हामीले चाहिँ राक्तेन ई नाभी भन्ने चाहिँ ब्राउजरमा गएर कहाँनिर हो के हो एपको नाम बताइदिनुहोस् भनेर धेरैजना सोध्नुहुन्छ। एप्लिकेसन छैन, राक्तेन ई नाभी भनेर ब्राउजरमा गएर, ब्राउजर हजुरको सफारी हुन्छ, क्रोम हुन्छ अनि गुगल हुन्छ, कहाँ गएर त्यस्तै टाइपको ब्राउजरमा गएर हजुरले चाहिँ राक्तेन ई नाभी भनेर खोज्नुहोस् अनि लगइन गर्नुहोस्। हजुरको आइडी र पासवर्ड, जुन आइडी र पासवर्ड हजुरले कार्ड एप्लाई गर्दाखेरि लिनुभएको थियो अथवा मोबाइल एप्लाई गर्दाखेरि राक्तेन आइडी र पासवर्ड चाहिँ हजुरहरूले सुरुमै बनाउनुपर्छ। अनि त्यसपछि हजुरले लगइन गर्नुभयो भने हजुरको पोइन्टहरू कति छ, अनि एक्सपायर पोइन्ट कति, कहिले एक्सपायर हुन्छ, अनि लास्ट मन्थमा चाहिँ हजुरले कुन कुन ठाउँमा कति गते कति पैसा खर्च गर्नुभएको थियो, सम्पूर्ण डाटा त्यहीँ हुन्छ कि। अनि यदि हजुरको बिल आएको छ भने किन बिल आयो धेरै भनेर हजुरले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। त्यो भयो हजुरको राक्तेन इनाबीको युजफुल पोइन्ट पनि। त्यसैले एकचोटि राक्तेन इनाबीमा हेर्नुहोला भनेर जोकेन राखेको पनि हुन्छ, त्यसैले सुरुमा गएर हेर्नुहोला राक्तेन इनाबीमा है त। त्यति भयो जोकेनको कुरा। अनि त्यसपछि राक्तेन मोबाइल पनि एकदम सस्तो छ। धेरैजनाले मैले चाहिँ छुट्टा मोबाइलको छुट्टा वाइफाईको तिरेर मैले त 9000 10000 तिरिरहेको छु भनेर गुनासो पोखिराख्नुहुन्छ। एकदम सस्तो मोबाइल प्रोभाइडर हो राक्तेन। जम्मा 3000 समथिङ 3300 जतिमा चाहिँ हजुरले अनलिमिटेड डाटा भएको मोबाइल युज गर्न सक्नुहुन्छ। काहीँ काहीँ ठाउँमा चाहिँ अलिकति नेटवर्क विक छ भनेर भन्नुभएको छ। मैले यसो एनालाइज, हजुरले त्यहाँभित्र गएर एप्लाई गर्नुभन्दा पहिला हेर्न पनि सक्नुहुन्छ कि कुन एरियामा चाहिँ सर्भिस एकदम राम्रो छ, कुन एरियामा चाहिँ अलिकति विक छ, अझै कन्स्ट्रक्सन जारी छ, यो एरियामा अझै भइसकेको छैन भनेर हजुरले हेर्नु मिल्छ। मैले यहाँ स्क्रिन राखिदिन्छु है त। कहाँनिर गएर हेर्नु मिल्छ, पहिला हजुरको बिल हेर्न मिल्छ। मोबाइलको पनि हजुरले फोन गरेको हो कि अनि मेसेज गरेको हो कि इन्टरनेसनल कल गरेको हो कि के को पैसा काटेको हो भनेर हजुरले आफ्नो लगइन गरेर माई राक्तेन मोबाइलमा लगइन गरेर हजुरले हेर्नु मिल्छ। अनि त्यो प्लस हजुरले कुन कुन सर्भिसहरूमा छिर्नु भएको छ। अब मोबाइलको पनि त्यस्तै सर्भिस हुन्छ कि इन्टरनेसनल कल फ्री हुनेवाला, अनि त्यसपछि एसएमएस फ्री हुनेवाला, अनि हजुर अरूले पठाएको भोइसहरू रिसिभ गर्नेवाला, के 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 धेरै नै सर्भिसहरू हुन्छ कि। त्यो सर्भिसमा छिर्नु भएको छैन भन्ने सबै हजुरले आफ्नै प्रोफाइलभित्र गएर चेन्ज गर्न सक्नुहुन्छ। राक्तेन कार्डमा चाहिँ उनीहरूको ब्राउजरभित्र, उनीहरूको वेबसाइटभित्र चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज धेरै एभाइलेबल भएको कारणले विदेशीहरूलाई एकदम सजिलो छ। यो पनि कारण हो कि विदेशीहरूले युज गर्दा राम्रो हुन्छ भनेर मैले ओसुसुमे गर्ने कारण। हजुरले लगइन गरेपछि हजुरको बिल हेर्न सक्नुहुन्छ, अनि त्यसपछि पैसा कहिले कहिले काटेको छ भनेर हेर्न सक्नुहुन्छ। त्यो पैसालाई पोइन्टले पनि तिर्ने कि पैसाले मात्र तिर्ने भनेर सेटिङ गराउन पनि मिल्छ। हजुरले माई राक्तेन मोबाइल भन्नेमा राक्तेन मोबाइलभित्र गएर हजुरले त्यहाँभित्रबाट कल गर्नुभयो भने देशभरि नै सबै कल फ्री, सबै होइन है, एक दुईवटा कल बाहेक चाहिँ सबै कल फ्री हुन्छ। 0570 भन्नेबाट स्टार्ट भएको फोन नम्बरमा चाहिँ कस्तो हुन्छ भने थाहा हुन्छ कि हजुरले ओके के भन्नु सम्झिनुहोस् भने डायल गर्न सक्नुहुन्छ। डायल गर्ने बेलामा हरेकचोटि हजुरहरूले राक्तेन लिङ्क भन्ने एप्लिकेसन छ तिनीहरूको, त्यो लिङ्क भन्ने डाउनलोड गरेर त्यहाँभित्र गएर फोन गर्ने हो कि। एउटा एप्लिकेसन छ जुन एप्लिकेसनभित्र गएपछि हामीले जापानभरिको विदेशभरिको जहाँको पनि फोन नम्बर डायल गर्न मिल्छ कि। त्यो एप्लिकेसन अरूले डाउनलोड गर्नु पर्दैन। जस्तै कि हामीले मेसेन्जरबाट फोन गर्नको लागि उता पनि मेसेन्जर हुनुपर्छ नि त, उता पनि डाउनलोड गर्नुपर्छ नि त। हामीले मात्रै डाउनलोड गरे हुन्छ, उताको चाहिँ डाइरेक्ट मोबाइलमा कल जान्छ क्या। त्यो एप्लिकेसन युज गरेर राक्तेनले चाहिँ फ्री कल बनाएको छ संसार, सरी यो संसारभरि होइन, जापानभरिलाई चाहिँ फ्री कल बनाएको छ। तर कुनै कुनै कम्पनीले चाहिँ होइन हामीले फ्री कल दिन म सक्दैनौँ है भन्ने कम्पनीले चाहिँ धेरै जसो 0570 बाट 050 त्यस्तोबाट स्टार्ट भएको फोन नम्बरहरूमा पैसा लाग्छ। त्यो नसम्झिकन हजुरले फोन नम्बर डायल गर्नुभयो भने यसको चाहिँ पैसा लाग्छ है भनेर नोटिफिकेसन आउँछ कि। 10 सेकेन्डको 20 सेकेन्डको कति हो, 100 हो कि 20 हो, 10 सेकेन्डको 20 सेकेन्ड हो क्या अरे, यस्तै पैसा लाग्छ है भनेर आन्नाइ आउँछ क्या उताबाट। अनि यसबाट राक्तेन लिङ्कबाट कल गर्नु मिल्दैन, उता गएर कल गर्नु है, डाइरेक्ट फोनमा जानुपर्छ है। So I am moving towards the normal call भनेर नोटिफिकेसन आउँछ कि पहिला, अनि बल्ल उसले फोन रिङ बज्छ कि। त्यसैले हजुरले कल गर्ने बेलामा नोटिस गर्नुभयो भने रिङ पनि फरक हुन्छ अनि एप्लिकेसन पनि चेन्ज हुन्छ कि, नर्मल कलमा जान्छ अनि त्यति बेला पैसा लाग्छ है त। त्यो बाहेकको चाहिँ सबै कल फ्री हुन्छ जति मिनट गरे पनि।
अनि त्यसपछि जम्मा 3300, 3500 भनौँ न, 3300, 3000 हो ट्याक्ससहित गरेर 3300मा हजुरहरूले अनलिमिटेड डाटाको के भन्छ इन्टरनेट सर्भिस युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूले त्यो इन्टरनेट सर्भिसलाई चाहिँ मोबाइलदेखि चाहिँ टेजरिङ अप्सनबाट चाहिँ हजुरहरूले कम्प्युटरहरू पनि अन गर्न सक्नुहुन्छ के राक्तेनको चाहिँ। यदि हजुरको वरिपरि राक्तेनको नेटवर्क राम्रो छ भने चाहिँ एकदम बेस्ट हुन्छ। ठाउँ हेरिकन कहीँ कहीँ चाहिँ नराम्रो छ है भनेर पनि भन्नुभएको छ है, त्यसै झुट बोलेर प्रचार गरेर भएन। त्यसैले हजुरहरूले एकचोटि चेक गर्नुहोस्। अनि अझै अर्को राम्रो सर्भिस के छ भने राक्तेन मोबाइलको स्टार्ट गरिसकेपछि कन्ट्र्याक्टमा बाँध्दैन के यसले, एकछिनपछि म निस्किन्छु है भनेर निस्किनको लागि चाहिँ हजुरहरूले जति बेला निस्किँदा पनि हुन्छ कि। अरू अरू मोबाइलमा कस्तो हुन्छ भने स्टार्ट त गऱ्यौ तर 2 वर्षसम्म निस्किन पाइँदैन है भनेर भन्छ क्या, मुखले नभने पनि कन्ट्र्याक्ट हजुरको कन्ट्र्याक्ट पेपरमा लेखेको हुन्छ, यदि निस्कियो भने चाहिँ यति मान पैसा तिरेर मात्रै निस्किनुपर्छ भन्ने हुन्छ कि नर्मल। तर राक्तेन मोबाइलको चाहिँ हुँदैन, त्यसैले त्यसमा पनि बाँध्नु परेन। हजुरलाई मन परेन भने निस्किन चाहनुभयो भने अर्कोमा निस्किन सक्नुहुन्छ। तर क्याम्पेन अनुसार हजुरले अब अहिले कतिको 13,000को क्याम्पेन चलाएको छ कि अरू कम्पनीबाट राक्तेनमा आउनुभयो, 13,000को पैसा लिनुभयो अनि फेरि एक महिनाभित्र निस्किन्छु भनेर भन्न थाल्नुभयो भने अलिकति इमेज खराब हुने, पैसा चाहिँ अझै पुरै नपाइहाल्ने त्यस्तो टाइपको हुनसक्छ। त्यसरी केही समय अलिकति इन्तजार गरेर अलि पछि मात्र मलाई चाहिँ सर्भिस मन परेन निस्किन्छु भन्ने टाइपले निस्किन सक्नुहुन्छ। अनि अरू कम्पनीको मोबाइल युज गर्न सक्नुहुन्छ है त। राक्तेन मोबाइलको यति भयो। राक्तेन कार्डतिर लगाउँ। कार्ड चाहिँ त्यसपछि हजुरले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरे अनुसार मेरो भिडियो हेरेर धेरैजनाले एप्लाई गर्नुभएको छ भने धेरैजसो मैले पोइन्ट आएको छ है, अहिले चाहिँ क्याम्पेन आएको छ है भनेर भिडियो बनाउँछु। त्यति बेला हजुरले गर्नुभएको छ भने धेरै जसो एक मानको वरिपरिमा पैसा दिन्छ कि, कहिले 9,000, कहिले 11,000, कहिले 13,000, कहिले 7,000, त्यस्तै टाइपको एकचोटि हजुरले स्टार्ट गरे बापत पैसा पाउनुहुन्छ। त्यो पैसा चाहिँ पोइन्टमा आउँछ क्या, त्यो पोइन्ट चाहिँ एक्सपायर हुन्छ के, कति भनेको 3 महिना, 4 महिना, 5 महिनाको एक्सपायरेसन डेट हुन्छ उनीहरूको। त्यही भएर उनीहरूले बाँडी बाँडी दिन्छ क्या पोइन्ट। अहिले चाहिँ 3,000 आयो, अनि एक महिनापछि फेरि 4,000 आउँछ, अनि फेरि 5,000 आउँछ, त्यसरी आउँछ क्या पोइन्ट धेरै जसो है त, हरेक केसमा हुँदैन। त्यसैले के भनेर सम्झिनुहोस् भने पोइन्ट आउँदो रहेछ अनि पोइन्ट चाहिँ एक्सपायर हुने डेट हुँदो रहेछ भनेर सम्झिनुहोस्। त्यसमध्ये कुनै पोइन्ट चाहिँ एक्सपायर नहुने टाइपको पनि हुन्छ नर्मलवाला, तर चिन्ता नलिनुहोस् किनकि त्यो पोइन्ट चाहिँ जहाँ पनि युज गर्न मिल्छ कि। राक्तेन पेमा चेन्ज गर्नुभयो भने त्यहाँबाट पनि राक्तेन पे भन्ने चाहिँ अलमोस्ट एभ्री पसलमा युज गर्न मिल्छ, सुपर मार्केटदेखि लिएर कम्पनीहरूदेखि लिएर खाना खाने रेस्टुरेन्टहरूदेखि लिएर राक्तेन पे चुकाइमास का भनेर राक्तेन पेबाट तिर्न सक्नुहुन्छ। होइन भने राक्तेनको पोइन्टबाट पनि गर्न मिल्छ कि, कम्पनीहरूमा हो भने हजुरको पोइन्टबाट तिर्न मिल्छ। पोइन्टलाई पेमा चेन्ज गरेर गर्नुभयो भने झन् सुपर इजी हुन्छ। पोइन्ट नै राक्तेन पोइन्ट त देखाइमास भनेर राक्तेन पोइन्टबाट युज गर्न सक्नुभयो भने फ्यामिली मार्टहरू यस्तै यस्तै अलिअलि खागित्ता मिसे के हरेक ठाउँ नभएर कुनै कुनै ठाउँमा चाहिँ पोइन्टबाट पनि तिर्न मिल्छ। त्यसैले त्यो पोइन्ट चाहिँ पैसा सरै हो। अनि अर्को कुरा चाहिँ हजुरले त्यसको राक्तेनको क्रेडिट कार्डको बिल पनि तिर्न मिल्छ कि, त्यसै ढुक्क हुनुहोस्। हामीले त 5-7 हजार त महिनाको बिल युज गरिहालिन्छ राक्तेन कार्ड क्रेडिट कार्ड हो कि नै, त्यसको बिलहरू राक्तेन मोबाइलको बिलहरू पनि सबै पोइन्टबाट युज गर्न मिल्छ। तर त्यसको चाहिँ सेटिङ गराउनुपर्छ। सेटिङ गराएर चाहिँ पोइन्ट हो चुकाउ भन्ने सेटिङ गराउनुपर्छ। त्यो पनि मैले स्क्रिन सेयर गरेर यहाँदेखि चाहिँ पोइन्ट हो चुकाउ गर्नु भएन भने चाहिँ कार्डबाट काटिरहेको हुन्छ, त्यो पोइन्ट त्यत्तिकै बसिरहेको हुन्छ कि। त्यही भएर हजुरहरूले मोबाइलको बिल क्रेडिट कार्डको बिल चाहिँ मैले पोइन्टबाट तिर्छु है भनेर चाहिँ सेटिङ गराएपछि मात्र तिर्न मिल्छ है त। अनि त्यही भएर हजुरले के बुझ्नुहोस् भने क्याम्पेनमा दिएको पोइन्ट चाहिँ पैसा सरह नै हो, एक पोइन्ट र एक पैसा नै एक रुपियाँ नै हुन्छ। त्यसैले पोइन्ट भनेर ला कतै युज हुँदैन क्यारे, उनीहरूकोमा मात्रै युज हुने होला क्यारे भन्ने टाइपको सोच राख्नु पर्दैन, जहाँ पनि युज हुन्छ। त्यसैले पैसा नै हो है त। धेरै टाइपको पोइन्टहरू लिन सक्नुहुन्छ। क्रेडिट कार्ड युज गरे बापत मैले पैसा एक्स्ट्रा कति लाग्छ र भनेर सोध्नुहुन्छ क्या। यो क्रेडिट कार्ड युज गरे बापत हजुरले कोम्बिनीमा गएर 100 रुपियाँको ओनिगिरी खानुभयो भने 100 रुपियाँ मात्रै काट्छ क्या, त्योभन्दा एक्स्ट्रा केही पनि काट्दैन क्या। त्यसैले हजुरले पकेटमा पैसा बोकेर हिँड्नुभन्दा क्रेडिट कार्डबाट तिर्नु एकदम फाइदाजनक हुन्छ। पहिलो कुरा मैले कहाँदेखि कति पैसा खर्च गरिरहेको छु हजुरलाई जति बेला मन लाग्छ त्यति बेला हेर्न मिल्छ, झ्याप्पा आउँछ नि त दिमागमा, ला मैले कति रेसिट लिएर जम्मा गरेर बस्नु पर्दैन कि। क्रेडिट कार्डको बिल हेर्न सक्नुहुन्छ हजुरले महिनै पछि, हेर्ने कसरी हो मैले सेयर गर्दै जान्छु, हेर्नुहोस् स्क्रिनमा मेरो स्क्रिन देखाउँछु है त। अनि त्यसपछि त्यो मिल्यो। अर्को चाहिँ हजुरले कम्पनीमा गएर युज गरे बापत पोइन्ट बापत फिर्ता आउँछ कि।
हजुरले जति पैसा युज गर्नुभएको छ, मानौँ कि यो महिनामा हजुरले एक मान पैसा युज गर्नुभएको छ भने एक मानको 1% जति 100 रुपियाँ जति चाहिँ हजुरको पोइन्टमा आएर बसेको हुन्छ। त्यो पोइन्ट हजुरले अघि भने जस्तै प्रयोग गर्न सक्नुहुन्छ। यसको चाहिँ एक्सपायरेसन डेट हुँदैन, जतिसम्म पनि जुत्तो बस्न सक्छ त्यो पोइन्ट। अनि युज गर्न सक्नुभयो पैसाको स्वरूप। अनि काहीँ काहीँ चाहिँ राक्तेन इचिबा भन्नेहरू हुन्छ, तिनीहरूकोमा चाहिँ पोइन्ट गोबाई जुबाई निजुबाई भन्ने क्याम्पेनहरू चलाइरहेको हुन्छ। त्यस्तोमा गएर सपिङ गर्नुभयो भने, अनलाइन सपिङहरू गर्नुभयो भने 100 रुपियाँको सामान किन्नुभयो भने 20 रुपियाँ जति त पोइन्ट मात्रै आउँछ कि। त्यस्तो त्यस्तो सर्भिसहरू छ। धेरै कुरा गर्न अहिले नगरौँ, तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ त्यति भयो है त क्रेडिट कार्डको। अब रह्यो सेटिङ कसरी मिलाउने है त। मैले सबै सेटिङ मिलाएको गामेन, मेरो गामेन छ, त्यो गामेन राखेर धेरै इन्फर्मेसनहरू देखाउन नमिल्दो रहेछ। त्यसरी मैले सक्ने जति इन्फर्मेसन थोरै चाहिँ सुरुमा मोबाइलको हेर्नुहोस्, त्यसपछि चाहिँ क्रेडिट कार्डको चाहिँ यहाँदेखि यहाँदेखि यस्तो गरेर गऱ्यो भने चाहिँ पैसा सस्तो आउँछ, यसरी भएको भएर हजुरको महँगो आएको हुनसक्छ भन्ने चाहिँ मैले गामेनबाट सेयर गर्न गइरहेको छु, हेर्नु होला। अनि अझै पनि अरू केही प्रश्न छ भने सोध्न नबिर्सिनु होला है त। यो चाहिँ माई राकुतेन मोबाइलको खोल्नुभयो भने हजुरले यस्तो गामेन देख्न सक्नुहुन्छ। भ्यू my invoice गर्नुभयो भने हजुरको पैसा कति कति आएको छ सबै देख्न सक्नुहुन्छ। अनि जुन पैसा देखाएको छ नि, मेरो 21 2000 कति 1900 देखाएको छ नि, त्यो पैसामा क्लिक गर्नुभयो भने त्यसभित्र चाहिँ के के चार्ज लागेको हो त मलाई यसरी देखिएको छ नि, 3 रुपियाँ के को, 1 रुपियाँ के को भनेर कुन पैसाको कति लागेको भनेर देखिन्छ। अनि राकुतेन पोइन्ट सेटिङमा क्लिक गर्नुभयो भने हजुरले पोइन्टबाट तिर्ने कि क्रेडिट कार्डबाट तिर्ने कि भन्ने हुन्छ। अनि सेटअप भन्नेमा क्लिक गर्नु भएर हजुरले अनि यो एरिया डेटाको चुसिन हेर्न मिल्छ कि हजुरहरूको कुन कुन ठाउँमा चाहिँ स्ट्रङ छ डाटा, कुन कुन ठाउँमा यो आइछ भनेर हेर्नु मिल्छ भनेको थिएँ नि। हो, यो चाहिँ यसरी हेर्नु मिल्छ, यो पनि यसबाटै हेर्नु मिल्छ। हजुरको राक्तेन मोबाइलभित्र, माई राक्तेन मोबाइलभित्र जानुभयो भने हजुरको सम्पूर्ण हेर्न मिल्छ। अनि भयो अर्को चाहिँ राक्तेन कार्डको। राक्तेन कार्डको लागि चाहिँ ई नाभी भन्नेमा लगइन गर्नुभयो भने यसरी हजुरले राक्तेन ई नाभीको आफ्नो गामेनमा जान सक्नुहुन्छ। अनि यो दाहिनेको माथि यो ओकेको सामान्य जो हो छ नि, हो त्यहाँ क्लिक गर्नुभयो भने हजुरको इन्फर्मेसनभित्र चाहिँ के के सर्भिसमा छिर्नु भएको छ त भनेर सबै यहीँदेखि हेर्नु मिल्छ कि यहाँ कि माथि, यो दुईवटा ठाउँमा क्लिक गरेर हेर्नुहोस्। अनि यदि हजुरहरूको बिल धेरै आएको छ भने चाहिँ कुन कुन अप्सनमा म छिरेको छु भनेर यहाँदेखि हेर्न मिल्छ। अनि सेटिङ पनि गर्न मिल्छ के। सेटिङ गर्नको लागि चाहिँ एकचोटि क्लिक गर अनि नेक्स्ट गर भनेर लेखेको छ कि रातो अक्षरमा। अब मेरो रेन्डाको साकु जो हो लेखेको छ नि, त्यसलाई चेन्ज गर्नु पऱ्यो भने त्यहाँ चेक लगाउने ब्राकेटमा अगाडिको। अनि अरू अरू सर्भिसहरूको के केमा छिरेको छु भनेर हेर्नुको लागि हो भने पनि यहाँ यसरी क्लिक गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। अनि हेङ्को सुरु गऱ्यो भने चाहिँ हजुरको हेङ्को गर्न मिल्छ। अब हेङ्को गर्नको लागि हजुरको क्रेडिट कार्डको जो हो चाहिँदो रहेछ, क्रेडिट कार्डको पछाडितिरको नम्बर दिनुहोस्। अनि नम्बर दिएपछि हो यो हो के मेन कुरा। अनि यो जिदो रिभो साबिसु भनेको चाहिँ हजुरको लोन जस्तै सिस्टम हो कि यो महिना मैले पैसा तिर्छु, अर्को महिना चाहिँ बिल तिर्छु है भनेर। यो मोसिकोमु भएको छ, मोसिकोमा नाइ, अहिले चाहिँ मेरो यहाँ मोसिकोमु गरेको छ किनकि मेरो पैसा मैले चाहिँ मोसिकोमु गरेको छैन, गर्ने हो र भनेर क्लिक गर्नु खोज्या हो। हजुरको छ भने चाहिँ मोसिकोमा नाइ भन्नेमा सेट चेन्ज गर्न मिल्छ होला कि हजुरको। हेर्नु त यहाँ के भएको छ, सेम मेरो जस्तै देखाएको छ भने प्रब्लम छैन, मेरो जस्तै छैन भने चाहिँ त्यहाँ चेक गरेर अनि हेङ्को गर्नुहोस्। हेङ्को गरेपछि टप पेजमा आउँछ अनि सकियो हजुरको सेटिङ है त। अनि चाहिँ हजुरको पैसा कति आएको छ हेर्नु, बिल हेर्दै जाऊँ है त। हो यो क्लिक गऱ्यो भने हजुरको पैसा कति आएको छ भनेर हेर्न मिल्छ। यो गोरियो सो मेसो भनेर गोरियो मेसाई भनेर क्लिक गर्नुभयो भने हजुरको यो महिनाको बिल आउँछ, यतिदेखि यति महिनाको भनेर आफूले हेर्नु मिल्छ। यसो गऱ्यो भने कुन बार कति गते कहाँनिर मैले कति पैसा युज गरेँ भनेर सबै देखाउँछ कि यसरी डेट हेर्न मिल्छ हामीले। हजुरले आफ्नो सेटिङमा गएर त्यो पनि आफै हेर्नु मिल्छ। त्यो इङ्ग्लिस सेटिङ गराउनु भयो भने पनि हजुरलाई हेर्न सजिलो हुन्छ होला। अनि त्यसपछि यो राक्तेन कार्डबाट पनि हेर्न मिल्छ, त्यो ई नाभीबाट पनि अलमोस्ट सबै गर्न मिल्छ। यो मैले चाहिँ राक्तेन कार्ड गरेको भएर हजुरको अघि रिभो बाराई भनेको थिएँ नि, हजुरको अप्सनमा पैसा लागेको छ कि छैन भन्ने यो यहाँ पनि हेर्न मिल्छ के राक्तेन कार्ड भन्ने एप्लिकेसनको हो। यो दाहिनेतिर रिभो बाराई भन्नेमा क्लिक गरेर हेर्नुहोस्, रोक्नु है त, अलि माथि गएर यो चाहिँ मेरो महिनाको बिल भयो। यो दाहिनेतिरको यो रिभो बाराई क्लिक गर्नुभयो भने मेरो 00 रुपियाँ देखाएको छ नि त। यदि हजुरको यहाँ क्लिक गर्दाखेरि तल तल पैसा देखाउँछ भने चाहिँ हजुर रिभो बाराईमा छिर्नु भएको छ के। यो चाहिँ राकुतेन कार्ड भन्ने एप्लिकेसनको भित्र है त।
यो चाहिँ कतिले कति पैसा युज गरे भन्ने भयो, अनि हजुरले त्यो पनि चेक गरेर थाहा पाउन सक्नुहुन्छ। अनि अर्को चाहिँ पोइन्ट कसरी युज गर्ने हो भनेर सोध्नु भएको थियो। यो राक्तेन पे भन्ने एप्लिकेसन हो अर्को। फेरि यो राक्तेन, यसभित्रै राक्तेन कार्डहरू पनि युज गर्न मिल्छ। पहिला राक्तेन पे भन्नेमा लगइन गर्नु, अनि हो यहाँ देख्न सक्नुहुन्छ नि पोइन्ट भनेर क्लिक गर्नु भने सुबेते चुकाउ भएको क्या मेरो चाहिँ थोरै मात्र युज गर्छु अथवा केही गर्छु भनेर यहाँ हो, यहाँ निलो कलरमा क्लिक गर्नुभयो भने हजुरले सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। होइन भने यहाँ हो, यहाँ टिक मात्र लगाएर टिक अहिले हरायो नि त, मैले यहाँ टिक लगाइदिएर राखेको छु। हो यस्तो गऱ्यो भने चाहिँ सुरुमा पोइन्ट युज गर है मेरो भने हो कि, बाँकी भएको पोइन्ट युज गर, बाँकी भएको बल्ल क्रेडिट कार्डबाट काटेछ है भनेर भने हो कि। अनि राक्तेन पेमा क्लिक माथि टच गर्नुहोस् अनि यो बारकोड देखाइदिनुहोस् भने अनि राक्तेन पेबाट तिर्न मिल्छ। अनि पोइन्ट भन्ने यहीँ छ, सबै यहीँ हुन्छ है। राक्तेन पेको एप्लिकेसन भयो है त। Thank you so much अहिलेसम्म हेरिदिनु भयो। अरू के प्रश्नहरू सोध्न मन छ, केही प्रब्लम भयो भने मलाई फेसबुकसँग सम्पर्क गर्न नबिर्सिनु होला। यहाँ पनि सब्सक्राइब गरिराख्नु होला। हजुरहरूले जापानको बसाइमा नभई नहुने कुराहरू मात्र मैले सेयर गरिराखेको हुन्छु। दुईवटा युट्युब च्यानल छ, एकातिर चाहिँ जापानिजहरू लर्न गर्न सक्नुहुन्छ, जापानिज मात्र बोल्नेवाला युट्युब च्यानल छ भने अर्को चाहिँ नेपाली मात्र बोल्ने युट्युब च्यानल छ। पहिला चाहिँ दुवै बोल्थेँ, नेपालीहरूको रिक्वेस्टमा चाहिँ होइन हजुरहरूले पहिलाको जस्तै भिडियो बनाइदिनुहोस् न प्लिज, हजुरको भिडियो कति हेर्थेँ भनेर धेरैजनाले रिक्वेस्ट गरेको भएर फेरि मैले नयाँ युट्युब च्यानल खोलेर यसमा चाहिँ नेपाली मात्र बोल्छु, इन्फर्मेसनहरू मात्र राख्छु अनि जापानमा चाहिने सबै जानकारीहरू मात्र दिइराख्छु। त्यसैले यो पनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you so much.